नमस्कार, गुड मर्निङ सम्पूर्णमा। र हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छु है। र म चाहिँ यसरी ड्युटी जाँदैछु। आज चाहिँ एकदमै मौसम एकदमै गरम छ, घाम लागिरहेको छ, हेर्नु सक्नुहुन्छ। मैले छाता पनि ओढिरहेको छु हो। आज स्याटरडे, आज चाहिँ आफ्टरनुन म नानी भएकोमा जाउँ भन्दैछु है। आज गएर भोलि फर्किन्छु। र म चाहिँ हतारसँग यसरी ड्युटी जाँदैछु। अब एकदमै गरम छ, हावा पनि त्यत्तिकै चल्दैछ। नानी माथि डालीमै बसेर पढ्छ, उसको पापा पनि बस्नुहुन्छ है नानीसँग। म चाहिँ सेन्टर आइपुगेँ। अब चाहिँ म हिँड्न आँटेको छु हो नानीहरू भएकोमा। रेडी प्रायः भइसकेको छु। स्कुल गयो भाइ आज? हँ? म चाहिँ आइपुगिसकेको छु हो हाम्रो भाइ भएकोमा, मेरो छोरा भएकोमा। कुन क्लास पढ्छौ भाइ तिमी? भनिदेऊ त यहाँ मेरो फ्रेन्डहरूमा।
क्लास 5।
हँ?
म क्लास 5 पढ्छु।
ए अँ, क्लास 5 पढ्छ ऊ चाहिँ हो, योपालिदेखि क्लास 5 गएको। र अब चाहिँ हामी घुम्नु जाउँ भन्दैछौँ हो। म चाहिँ भर्खर आइपुगेको, अल्छी त अल्छी लागिरहेको छ, उसले जाउँ भन्दैछ। कहाँ अरे सरोज? जापानिज टेम्पल जाउँ भन्दैछ हो, आएको बेलामा भन्दैछ। अब भोलि फेरि मेरो फर्किने टाइम भइहाल्छ हो। त्यसरी जाँदैछ है जापानिज टेम्पल हो, पैदल यात्रा गरेर। अब 15 मिनटहरू लाग्छ यहाँबाट, 15-20 मिनट लाग्छ सरोज। हामी चाहिँ यसरी जाँदैछौँ। कोही बेला चाहिँ हिँड्नु पनि स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो भन्छ नि त, त्यो भएर हामी चाहिँ यसरी पैदल गर्दै जाँदैछौँ। मजा आउँदैछ हिँड्नु, हिँड्नु पनि पर्छ कोही बेला भाइ, एक्सर्साइज हुन्छ बुझ्यो। र हामी चाहिँ तिनजना आएको छौँ, साइलुङ भाइ, साइलुङ भाइको पापा र म। मैले तपाईँहरूलाई देखाएँ वेस्ट पोइन्ट स्कुलको चाहिँ छेउ भएर जाँदैछु। यो कम्पाउन्डदेखि उता चाहिँ वेस्ट पोइन्ट स्कुल पर्छ। घाम पनि डुब्नै आँटेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ पुगेकै छैनौँ, निकै माथि है।
जापानिज टेम्पल छेउमा।
जापानिज टेम्पल छेउमा यही बाटो भएर आयौँ हामी। हेर्न सक्नुहुन्छ सरकारले यत्रो खर्च गरेर यहाँ चाहिँ पहिला क्वार्टरहरू यसरी फ्यामिली क्वार्टरहरू रहेछ। यहाँ चाहिँ तर यत्तिकै युजलेस रहेछ, ठुलो छ यो चाहिँ, एकदमै ठुलो रहेछ कम्पाउन्ड चाहिँ। किन नबसेको होला है सर? हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ जापानिज टेम्पल।
अगाडिपट्टि चाहिँ
अगाडि साइलुङ भाइ हिँडेको छ।
छोटा डोन।
गुराँसहरू सबै सुकेछ नि त है यहाँ है। यहाँ चाहिँ थका मारिरहेछ साइलुङ भाइ र साइलुङ भाइको पापा। टुरिस्टहरूको पनि एकदमै भिडभाड रहेछ यहाँनिर। तरै हो। यहाँ चाहिँ हामी यहाँभित्र पस्दैछौँ। यहाँ माथि आवाज सुन्नु हुँदैछ है, यसरी राखिदिएको हुँदो रहेछ सबै त्यो बजाउने चाहिँ। अन्त हामीले पनि बजाउनु पर्ने रहेछ। अहिले चाहिँ हामीले साइलुङ भाइको पापा, म र साइलुङ भाइ चाहिँ बसेर बजाएर है त्यहाँ दर्शनहरू गरेर प्रसादहरू खाएर चाहिँ अहिले चाहिँ निस्केको। एकछिन चाहिँ त्यहाँ शान्ति भयो हामीलाई त्यो बजाउनु पर्दा, तर त्यहाँ चाहिँ कुनै प्रकारको भिडियोहरू यस्तो केही गर्नु पाउँदैन रहेछ।
Hello sir.
कति धेरै वर्ष बाद भएको थियो हो नआएको चाहिँ। अब हामी त अब यिनीहरूभन्दा पनि सानो सानोमा चाहिँ आएको यहाँ हो।
Japanese temple.
आज चाहिँ आउनु पाएँ, एकदमै मलाई चाहिँ खुसी लाग्यो। अब टाइम हुँदैन अरू बेला हामी हो, हाम्रो मेरोमा चाहिँ अब टाइम हुँदैन नि त त्यस्तो हो। त्यसरी हामीलाई पहिला पहिला सानोमा हामीलाई चाहिँ यहाँ चाहिँ पापाहरूले ल्याउनु भएको हो, पापा आमाहरूले। के गर्नुपर्छ, यहाँ पनि जुत्तै खोल्नुपर्ने रहेछ है।
सोध्दैछ कि अब नेपाल कहीँ?
अन्त त हामी दार्जिलिङकै हो भन न अन्त भइगयो त। अन्त लु पर्खै बेटा एकछिन, यहाँ वरिपरि एक चक्कर घुमेर आउनुपर्छ कि, त्यहाँबाट चाहिँ फेरि उकालो चढ्नुपर्छ। यसरी घुम्दैछौँ हामी तल्लो स्टेपमा, त्यहाँबाट यो एक चक्कर घुमेर चाहिँ फेरि हामी माथिल्लो स्टेप गर्छौँ। अब चाहिँ हामी माथिल्लो स्टेप चढ्दैछौँ हो, यहाँ एक फन्को घुम्यौँ। यहाँ चाहिँ हामी परिक्रमा त हो त अन्त। अब हामी चाहिँ यहाँ माथिल्लो स्टेप आइपुगेको छौँ। यहाँ चाहिँ डोनेसन बक्स पनि राखिदिनु भएको रहेछ। घुम्यौ भाइ? हँ?
फेरि दुई फन्को घुम्छौँ है। यहाँ चाहिँ परिक्रमा भनेर लेखेको रहेछ। सिद्धार्थको महापरित्याग। यो चाहिँ यसरी बाहिरी बनाउनु भएको छ है। यसरी यो चाहिँ खोपेको छ। यो चाहिँ के हो, काठ हो कि सिमेन्ट हो सरोज? काठको जस्तो लाग्यो है। यो चाहिँ यो सबै खोपेको छ हेर्नु।
होइन नि हौ, मार्बल त्यही त मार्बल।
के को रहेछ? मार्बलै हो। बालक उयसको होला यो चाहिँ, बुद्ध भगवान् होला सायद। यहाँ चाहिँ खै के, यहाँ के त बर्थ गरेको रहेछ त, बर्थ मात्रै गरेको रहेछ हो। यो चाहिँ मजाको सानो बालकको रहेछ। के लेखेको छ यहाँ चाहिँ सबै यहाँनिर हिस्ट्री लेखेको छ।
भगवान् बुद्धको अस्थि ती भक्त अनि
ए ल
घरमै रुममै बस्नु
हाल डोनेसन बक्समा।
ल्याउनु।
यहाँनिर चाहिँ डोनेसन बक्समा उसले यहाँ खुल्ला पैसा हालिराख्यो। म चेन्ज पनि थिएन नि त हौ।
हुन्छ घुम्न ल्याउनु अल्छी गरेको।
त्यही त है। यहाँ देखिहाल्नुभयो मेरो ब्यागमा है बत्ती बालेको। निकै टाइम गइसकेको छ। हामी चाहिँ अब घर फर्केको। चराहरू पनि एकदम वरिपरि बास बस्नुको लागि होला। यता माथि चाहिँ उयो रहेछ नि त ठुलो जङ्गल कि, त्यहाँ चराहरू चाहिँ बस्नुको लागि होला, बास बस्नुको लागि कराउँदैछ। एकदम अँध्यारो पनि आउनु थाल्यो। आजको हाम्रो फ्यामिली भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ है, मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु। र कहाँ गेटबाट
यहीँ हो ठ्याक्कै हुनु त तर त्यहाँदेखि।
हामी चाहिँ अब आउट हुन आँटेको छौँ है यहाँ गेटबाट।